शुल्क लिइरहेछ क्या। मैले अस्ति बुझ्दाखेरि 200-250 पर्ने किटहरूको चाहिँ अब निजी क्लिनिकमा 1500 2000सम्म।
अहिले 1500 सम्म चाहिँ लिइराखेको आज हामीले अनुगमनमा बुझेको छौँ होइन।
अघि हामीले 4 वर्ष अगाडि कुरा गऱ्यौँ, त्यतिखेर चाहिँ नगरपालिकाले दर तोकिदिएको थियो क्या, यति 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 मात्रै लिन पाउँछौँ, त्योभन्दा बढी लिन पाउँदैनौँ भनेर। यतातिर अलिकति ध्यान दिएको देखिएन।
होइन, अब हामीले चाहिँ त्यो अनुगमनलाई पनि जोड दिएका छौँ सँगसँगै। अब अरू अरू क्षेत्र लगायत यो औषधिको केसमा पनि र अहिले मुख्यतया यही डेङ्गु केसमा तपाईँले भनेको हामी सुनेका छौँ। कारण चाहिँ अब वास्तवमा जति पर्ने त्योभन्दा चाहिँ अस्वाभाविक ढङ्गले खासमा लियो भन्ने आइरहेको छ। त्यो अनुगमनलाई सँगसँगै लैजान्छौँ।
तर एकदम ढिलो भइरहेछ क्या सर, किनभने यो कुरो त निकै अगाडिदेखि नै उठेर आएको हो।
ढिलो हो नि, अनुगमन ढिलो भयो नि होइन सर?
त्यो
त्यही त, यो चाहिँ अलिकति यो डेङ्गुको विषयमा बृहत रूपमा चाहिँ अलिकति नगरपालिका ले पनि सरकारवालाहरू राखेर छलफल गर्ने त्यो खालको इनिसिएसन अलिक नगरेको हो कि?
होइन, गर्नु त गरेको जुन अब यहाँले जुन ढङ्गले सोच्नुभयो नि, जुन म्यासिभ ढङ्गले हुनुपर्थ्यो त्यो चाहिँ भएन होला, त्यो आफ्नो ठाउँमा छ, तर हुँदै नभएको चाहिँ होइन, हामी गरिरहेका छौँ होइन। र यसै विषयमा हामीले अब यसैलाई डेङ्गुलाई नै फोकस गरेर सम्भवतः भोलि कार्यपालिका बैठक पनि बोलाउँदैछौँ र त्यही यही डेङ्गुलाई नै फोकस गरेर हामी अघि बढ्दैछौँ।
हजुर, ए भोलि बैठक छ सर?
बैठक बोलाउँ
भइसक्यो नि?
लगभग भोलि बैठक
अब जनताले राहत पाउँछ सर?
8 बजी। होइन, यो ढङ्गमा हामी जनतालाई सकेसम्म राहत दिने ढङ्गले अघि बढ्छौँ। यो डेङ्गु केसमा सकेसम्म।
हेर्नु सरलाई मैले फेरि पनि दोहोऱ्याएँ है, यहाँले अन्यथा नलिनु होला।
होइन, लिन्न भन्दै
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जनता लम्पसार परिरहेको छ, खुट्टा हाल्ने ठाउँ छैन होइन। त्यो अवस्था आजभन्दा 15 दिन अगाडि पनि त्यही अवस्था थियो, तर स्थानीय सरकार चकमन्नै भएर बसिरहेको अवस्था थियो होइन। तर अहिले आएर चाहिँ यो अलिकति मिडियाहरूकोले चाहिँ बाहिर कुरा ल्याइसकेपछि तपाईँहरू जाग्नुभयो, तातिनुभयो होइन। तर 2 महिनाभन्दा बढी भइसकेको छ डेङ्गुले चाहिँ यो धरानवासीहरूको मृत्यु भइसकेको होइन। यसमा अब ढुक्क हुने चाहिँ अलिकति तपाईँले के भनिदिनुहोस् न जनतालाई, अब हामी तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूको स्वास्थ्य सेवाको लागि अब हामी निक्ल्यौँ भनेर भन्ने अवस्था छ कि छैन अहिले?
होइन, यस्तो हामी हिजो पनि नलागेको होइनौँ होइन, तर जुन ढङ्गले यहाँले भन्नुभयो नि, यस्तो अब जुन स्केलमा चाहिँ यो रोग फैलियो त्यो स्केलमा चाहिँ अब स्थानीय सरकारले त्यो कार्यक्रम लान सकेन भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। तर अब हामी चाहिँ अब यसलाई चाहिँ हिजोसम्म त्यसलाई निरोधात्मक उपाय मात्रै गरिरहेको थियौँ भने अब उपचारात्मक उपायमा लागिरहेको छौँ र हामी धरानका जनतालाई सकेसम्म यो रोगबाट चाहिँ मुक्ति दिलाउन लाग्छौँ।
ढिलो चाहिँ भएकै हो, यसमा मान्नुहुन्छ तपाईँ?
अब केही हदसम्म ढिलो भएको, ढिलो होइन, गर्दा गर्दै जुन स्केलमा हामीले त्यसलाई चाहिँ लिनु पर्थ्यो नि त्यो लिन सकिएन, गर्दै नगरेको होइन, तर त्यो जुन स्केलमा रोग बढ्दै गयो त्यो स्केलमा यो बढ्ला भन्ने पनि सोचेन होला, त्यो पनि एउटा स्वीकार गर्नै पर्छ। तर अहिले हामी चाहिँ त्यसलाई चाहिँ त्यही ढङ्गले अघि बढिरहेका छौँ र मलाई लाग्छ हामी यसमा चाहिँ विजयी हुन्छौँ र जनतालाई, धरान जनताले राहत महसुस गर्नुहुनेछ।
हस्, धन्यवाद सर।